निकै लामो समयदेखि गलत राजनीतिको शिकार बनेका नागरिक ठगिनु नौलो कुरा भएन। त्यसैले होला सरकारी निकायदेखि सामान्य व्यापारीले सम्म सर्वसाधारणको ढाड सेकिने गरी संस्थागत ठगी अभियान नै चलाएका छन्। नेपाल विद्युत प्राधिकरणले ग्राहकका लागि बिजुलीको बिलमा सेवा शुल्क बापत न्यूनतम 100 रुपैयाँ जोडेर बिल काट्न थालेको धेरै वर्ष भयो। तर प्रत्येक महिना करिब 30 लाख सेवाग्राहीको बिलमा विद्युत प्राधिकरणले सेवा शुल्क बापत न्यूनतम 100 देखि अधिकतम 275 रुपैयाँसम्म शुल्क उठाइरहेको छ। तर यो अतिरिक्त शुल्क के प्रयोजनका लागि विद्युत प्राधिकरणसँग स्पष्ट जवाफ छैन।
हामीले उहाँहरूलाई यसरी बुझाउने गरेका छौँ कि उहाँहरूको लागि प्रयोग हुने नेपाल विद्युत प्राधिकरणको जुन संरचना हो, हामीले जुन दिने सेवा हो, त्यो सेवा बापतकै यो शुल्क हो।
विद्युत प्राधिकरणको ग्राहक बनिसकेपछि सेवा लिए पनि नलिए पनि विद्युत प्राधिकरणको संरचना र सेवाका लागि न्यूनतम शुल्क तिर्नै पर्छ। त्यही न्यूनतम शुल्कको बिलमा प्राधिकरणको सेवा शुल्क लगाउने गरेको छ। तर नेपाल विद्युत प्राधिकरणको दावी छ, यो विद्युत महसुल निर्धारण आयोगले तोकेको मापदण्ड अन्तर्गत निर्धारित गरिएको शुल्क हो। यही महसुल निर्धारण आयोगको नाम देखाएर प्राधिकरणले अहिले अनाधिकृत शीर्षकमा मासिक औसत 60 करोड उठाइरहेको छ, जसलाई उसले सेवाभन्दा बढी लगानी पछिको प्रतिफलका रूपमा बुझेको छ।
ग्राहकहरूले बिजुली प्रयोग गरे पनि नगरे पनि उनीहरू नेपाल विद्युत प्राधिकरणको ग्राहक भएर दर्ता भइसकेपछि उनीहरूले यो प्रणालीको निर्माणमा, यो प्रणालीको यो मेन्टेनेन्समा र त्यस्तै गरेर अरू विभिन्न नेपाल विद्युत प्राधिकरणले उहाँहरूलाई चाहिँ प्रदान गर्ने सेवाहरूमा विद्युत प्राधिकरणले चाहिँ त्यस बापत जुन खर्च हुन्छ त्यस बापत यो न्यूनतम शुल्क भनेर यस्तो रकमहरू ग्राहकले अब पाउनुहुनेछ।
हुन त नेपालमा सर्वसाधारण लुटिनु कुनै नौलो कुरा होइन, तर नागरिकको सुरक्षा र सुविस्ताका लागि गठित सरकार मातहतको निकायबाटै नागरिक ठगिनु भने अनौठो पक्ष हो। सार्वजनिक संस्थान विद्युत प्राधिकरणले आफ्ना ग्राहकसँग बिना प्रयोजनको शीर्षकमा उठाइरहेको यो शुल्कप्रति आम गुनासो त छँदैछ, स्वयं सम्बद्ध निकाय नै मासिक उठाइरहेको करोडौं रकमको औचित्य पुष्टि गर्न असमर्थ छ। प्राधिकरणका जिम्मेवार अधिकारीले विश्वको सेवा प्रदायक संस्थाको सेवा र शुल्कसँग तुलना गरेर आफ्नो बचाउ गरे पनि न नेपालमा प्राधिकरणको सेवा त्यही तहको प्रतिबद्ध छ, न आम उपभोक्ता नै निर्धक्क बत्ती बालेर दैनिकी गुजारा गर्ने अवस्थामा छन्। नेपाल विद्युत प्राधिकरणले बिजुलीको बिलमा न्यूनतम रु 100 सेवा शुल्क चढाउने गरेको छ, तर ती सङ्कलित रकम कहाँ र के प्रयोजनको लागि सङ्कलन गरिएको हो प्राधिकरणसँग प्रष्ट जवाफ छैन। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।